अब के हो र त? यिनी योगमा कुन योग तपाईहरुले कुन बाटो रोज्नुहुन्छ अब मलाई बताउनुहोस्। आर्य अष्टाङ्गिक मार्ग रोज्छु भन्नुहोस्, आर्य अष्टाङ्गिक मार्गका किताबहरू लैजानुहोस्, तिनका ठाउँहरूमा जानुहोस्, तिनका ध्यानहरू हुन्छ त्यहाँ जानुहोस्, त्यहाँ राम्रो रमाइलो गर्नुहोस्। कसैले पनि बेचारा मुक्त भएको छैन त्यो कुरो थाहा पाउनुहोस्, कसैले सुख पाएको छैन त्यहाँ गएर त्यो कुरो थाहा पाउनुहोस्। यहाँबाट आर्य अष्टाङ्गिक मार्ग 7 दिनसम्म पढ्नुहोस्, अध्ययन गर्नुहोस्, मस्त भएर घर बस्नुहोस्। अथवा अष्टाङ्गिक योग मार्ग गर्छु भन्नुहोस्, 21 दिन बस्नुहोस्, 21 दिनमा 21वटा आसन जान्नुहोस्, 8वटा प्राणायाम जान्नुहोस्, त्यसपछि सास फेर्ने कला जान्नुहोस्, बस जान्नुहोस्, खुसी सुखी। त्यसैमा आउँछ सबै चिज। फेरि यसैमा यति सास फेर्न राम्ररी जान्यो भने, सास फेर्न जान्नु पर्यो, सास फेरेको थाहा पाउनु पर्यो, बढी अरू कुरो केही चाहिएन, त्यति जान्नुभयो भने सास फेर्न जानेको 3 वर्षभित्र तपाईँका आवश्यकता सबै पुरा हुन्छ, भौतिक आवश्यकता पुरा हुन्छ, आध्यात्मिक ज्ञान प्राप्त हुन्छ। यस्तो विज्ञान छ। विज्ञानमा प्रवेश गरेपछि पाइन्छ, विज्ञानमा प्रवेश नगरेपछि पाइन्न। विज्ञान असाध्यै सजिलो छ, सजिलो हामी गर्दैनौँ। कठिन दिन यहाँ शीर्षासन गर भन्ने हो भने शीर्षासन गर्नुहुन्छ तपाईँहरूले, मजासँग के मजा आउँछ शीर्षासन, चमत्कार जस्तो देखिन्छ शीर्षासन। तपाईँले हात्तीमाथि ऊँटमाथि चढेर योगासन गरेर पल्टने मान्छेलाई योगी भन्नुहुन्छ होइन, कामदेव वामदेव आदि, हो कि होइन? हात्तीमाथि योगासन कुनै ऋषिमुनिले अहिलेसम्म गर्यो, के गरे थियो भन्दा यो सबै चाहिँ चमत्कार भइसक्यो। त्यो चमत्कार हेर्ने हाम्रो बानी भइसक्यो, चमत्कारीलाई गुरु मान्ने पनि हाम्रो बानी भइसक्यो। अब हेर्नुहोस्, हात्तीमाथि योगासन अनि पल्टने गरेर देखाइदिए पनि हुन्थ्यो, एउटै आसनमा पल्टने र तल झर्ने, अब के हो यो? रसीमाथि ताडासन, रसीमाथि ताडासन गर्दा रसीमै अडिरहे पनि हुन्थ्यो, तर रसीबाट झर्ने, के हो यो? यस्तो तमासा चमत्कार भइरहेको छ अनि हामी त्यसलाई रुचाउँछौँ, दङ्ग पर्छौँ। बडा नेचुरल छ विद्या, बडा स्वाभाविक छ, बडा साधारण छ, बडा सिम्पल छ। त्यो विद्या हामी गर्दैनौँ, किनकि हामीले केही अलग्गै चमत्कार चाहन्छौँ, त्यो गरेको देख्न चाहन्छौँ, मान्छेले त्यसलाई नमस्कार गर्न चाहन्छौँ, त्यसलाई पैसा बजाउने ढोग गर्न चाहन्छौँ। हाम्रो त्यस्तो अवस्था छ। त्यो अवस्थाबाट आज तपाईँहरू मुक्त हुने हो। र यो सानो सानो विषय यिनी तीनटा कुराहरूबाट सिक्ने, अब यसभन्दा पनि सजिलो बाटो हिँड्ने, सजिलो बाटो हिँड्नु पर्यो। अब अप्ठ्यारो बाटो हिँडेर त भएन, त्यही सजिलो बाटो सबै हिँडे। अब म गौतम बुद्धको कथा कसरी बताउँ, परशुरामको कथा कसरी बताउँ, आदि पार्वतीको कथा कसरी बताउँ, मिराको कथा कसरी बताउँ, हो कि होइन? भन्दाखेरि गौतम बुद्ध सबैभन्दा नजिक छन्, 25 वर्ष 100 वर्ष यता। उनको कुरा खुब राम्ररी लेखिएको छ। 6 वर्षसम्म त घरबाट निक्लेर त्यो आफ्नो बालबच्चा दरबार छोडेर यसरी मेहनत गर्यो, त्यो युवाले यसरी मेहनत गर्यो कि हरेक गुरुले बताएको कुरो गुरुले भनेको समयसँग मेहनत गर्यो, त्यसबाट सानो केही कुरो पायो। अब के मैले खोजेको त यो हो खै भने गुरुले जान्दैन, फलान ठाउँ अन्त जाऊ, जान्छ। 6 वर्षमा 19-20 जना गुरुहरू बदलिसके। 19-20 जना गुरुले केही न केही कुरो त उनलाई सिकाए, तर मूलभूत विद्या दिन सकेनन्। त एउटा खिर खुवाउने सुजाता वैश्यकन्याबाट उनलाई विद्या प्राप्त भयो, सजिलो, इजी। ओहो, यस्तो पो रहेछ विद्या, यसरी दिन कहाँको हुँदो रहेछ गुरु। ओके, दत्तात्रेय महामहागुरुहरूसँग गए सिके, कोही केही प्राप्त हुँदैन। 99 गुरु पुर्याउँदा पुर्याउँदै उनलाई ज्ञान प्राप्त भयो। दत्तात्रेयलाई महाज्ञान प्राप्त भयो। र ज्ञान प्राप्तिको निमित्त तपस्या गरेको परशुराम भनिन्छ कि सयौँ वर्ष तपस्या गर्यो, कथा यसरी भन्छ। त्यो व्यक्तिलाई कुनै ज्ञान प्राप्त भएन। परशुरामले दत्तात्रेयसित भेटेर दुई झापड दत्तात्रेयको प्राप्त गरेपछि प्राप्त भयो, हो कि होइन? अब त्यसलाई कसले हान्ने? सारा क्षेत्रीय त 3 चोटि नाश गर्यो भनेर कथाले बताउँछ, हो कि होइन? कसले हान्ने? तर यस्तो छ दत्तात्रेय गुरु, त्यसले त्यस्तालाई पनि झापड हानिदिन्छ। हो, पाएँ गुरु, पाएँ गुरु, होइन? मिरा जिन्दगीभर हैरान परेसान रहिन्। एउटा जुत्ता सिउने मान्छे कहाँबाट ज्ञान प्राप्त भयो? जुत्ता सिउने मान्छे रैदास चमार, रैदास चमारबाट ज्ञान प्राप्त भयो। कैयौँ मान्छेले एउटा बिँडी व्यापारीबाट ज्ञान प्राप्त गर्यो। बिँडी व्यापारी छ, ज्ञान त पाछ, निसर्गदत्त। केही व्यक्तिले भगत कसाईबाट ज्ञान प्राप्त गर्यो, काम गरिरहेछ, बेचिरहेछ, तर छ यहाँ। भन्दा यति सजिलो छ ज्ञान कि भगत कसाईलाई प्राप्त हुन्छ, रैदास चमारलाई प्राप्त हुन्छ ज्ञान। बहुत गरिब जातै नठहरिएका हिन्दू हुन् कि मुसलमान हुन् कवीरजी, तिनलाई ज्ञान प्राप्त हुन्छ। तर तिनका गुरु महाराजहरू त्यतिखेर छन्, कस्ता कस्ता छन् बनारसमा हर समयमा। आज 7-8 वर्ष पहिलेदेखि अहिलेसम्म ज्ञानीहरूको सहर हो बनारस। ती ज्ञानीहरूमध्ये को ज्ञान प्राप्त गर्यो? कवीरजी एक नाम आयो बनारसबाट, जसको न जात थियो, न भात थियो, न धर्म थियो, न केही थियो, न पढेका थिए, न लेखेका थिए, न कसैले पढायो न लेखायो। किनकि जात भए पो पढाउने लेखाउने हो, जात छैन कसरी पढाउने लेखाउने। मुसलमानले हिन्दू भनेर मदरसामा भर्ना गर्न दिँदैन, किनकि मुसलमानले पालेको छ। तलाउमा भेटिएको यो कसको हो कसको भनेर हिन्दूले पढाउँदैन। पाठशाला पनि छन् त्यहाँ, मदरसा पनि छन्, दुइटैले उनलाई पढायो। कागज कलम छोयो नै, कागज मसी छोयो नै, ढाई आखर प्रेमका पढ्यो सो पण्डित भयो। कवीरजीले यसरी भन्छन्, ढाई आखर प्रेमका पढ्यो सो पण्डित भयो, साँची आयो, ज्ञान बर्स्यो। यो कुरो हो। यसैले अब हामी यतातिरको बाटो सायद हिँड्छौँ होला र त्यतातिरको बाटोको निमित्त तपाईँहरूलाई म मुबारक दिन्छु। अब हामीले लिने योग हो सहज योग। अति सहज छ, अति सरल छ, होइन? हो हो भनेर भ्याउसिलो मात्रै गरे हो हामीले। यो ईश्वर पनि अति सरल छ, अति सहज छ। वास्तविक जुन गुरु हो त्यो पनि अति सरल छ, अति सहज छ। बनावटी गुरु एकदम छाँटकाँटमा छ, बनावटी विद्या बिल्कुल छाँटकाँटमा छ। हगे वास्तविक विद्या जुन हो, सच्चा विद्या बडा सहज छ। त्यसैले यो नानकपन्थी सिखहरूले भन्छन् सच्चा सौदा, सच्चा सौदा हो रे यो सत्यको व्यापार। अनि पाउनेले के भन्छन्, बडा गरिबका गीत गाउँछन्, व्यापारीले पनि पाउँदो रहेछ, जसले पनि पाउँदो रहेछ, मन शुद्ध भए पाउने। अनि एउटा धेरै धेरै मान्छे कवीरजी कहाँ आए, होइन? धेरै मान्छे कवीरजी कहाँ ज्ञान प्राप्त गर्न आए। कवीरजी पनि धेरै लामो समय बाँचे, 118-19 वर्ष जति। अनि एउटा व्यापारी, बडा ठुला व्यापारी, हिरामोतीका व्यापारी धर्मदास भन्ने मान्छे आए। नाम त अर्कै थियो, उनले धर्मदास भनेर नाम कवीरजीले राखिदिए। उसले पायो, पाएपछि त्यो हिरा मोतीको के मतलब, उसले घर त छोडिदियो, घर छोडिदियो। अब पहिले पनि गीत गाउँथ्यो म हिरा मोतीको व्यापारी भनेर, होइन? हिरा मोतीको व्यापार गर्थ्यो। अब पनि, अब कस्तो गीत गाउँछ भने अब पनि गीत गाउँछ। त्यो व्यापार त घर त छोडिदियो उसले, होइन? अब गीत कस्तो गाउँछ, कोही व्यापारी सोना चाँदी के, कोही हिरा मोती के व्यापारी, हम तो धर्मदास राम नाम के व्यापारी। राम नामको व्यापार गर्दै त्यो राम नाम के हो त्यो थाहा हुन्छ तपाईँहरूलाई। पहिले त्यसलाई जान्ने हो भन्दा राम नाम के के नाम छन् यसका, के के तपाईँहरूले सुन्या जम्मै नाम छन्, तिन जम्मै सुपरफिसियल बाहिर बाहिरका, यसको भित्री गुदी फरकै छ। हरि, कृष्ण, कृष्णको मुरली। तपाईँहरूले यो पनि थाहा पाउनुहुन्छ कि एकैचोटि 16,000 गोपिनी कहाँ कृष्ण गएर रासलीला मचाइरहेछ। अब पण्डितजीहरूले त बहुतैसित भनिदिए, मान्छेले बहुतै पत्याए, करोडको भिड छ त्यसमा पनि मान्नेहरूको। तर कसरी कृष्ण 16,000 कहाँ एकैचोटि पुगे, फेरि आफ्ना 8वटा रानी पनि छन्, बसेको छ द्वारका दरबारमा। यो कुरो तपाईँहरूलाई थाहा हुन्छ, ठ्याक्कै थाहा पाउनुहुन्छ, पुग्दो रहेछ त, कसरी पुगेछ थाहा पाउनुहुन्छ। कामुक हो कि गैर कामुक हो, ध्यानी हो कि ज्ञानी हो कृष्ण, त्यो पनि थाहा पाउनुहुन्छ। त्यो कुरो समेत यहाँ थाहा हुन्छ। जुन तपाईँका पण्डितजीहरूले करोडौँ करोडौँलाई त्यहाँ 16,000 गोपिनी कहाँ गयो भनेर कथा सुनाएर बोलाएको छ र यस्तो लिएको छ, सयौँ सयौँ संस्था खोलेका छन्, थाहा छैन, बदनामी गर्दैछन्। कसो गर्नु, त्यो त कहाँबाट त्यस्तो हुन्छ, त्यो कुरो थाहा हुन्छ। अब हेर्नुहोस्, यो ज्ञान पाएपछि यसकारण यो ज्ञानको विषयमा के भयो भने एउटा सानो घटना बताएर मैले अहिलेको सत्रलाई विराम दिन्छु। उद्दालक भन्ने एउटा ऋषि थिए यतै नेपालतिर। त्यो उद्दालक ऋषिले आफ्नो छोरालाई, यो 1700-1800 वर्ष पहिलेको कुरा हो, आफ्नो छोरालाई नालन्दा विश्वविद्यालयमा पढ्न पठाए। अलिकति हुनीखानीले नालन्दा पुर्याउँथ्यो र पढाउँथे। नालन्दा गएर पढ्न पठाए। नालन्दामा उनको छोरोले खुब राम्ररी पढ्यो र जहिले पनि फर्स्ट डिभिजनमा पास गर्यो। युनिभर्सिटी नै टप गर्यो उसले विद्यावारिधि पिएचडीमा उसले विश्वविद्यालय टप गर्यो। सारा प्रमाणपत्रहरू बटेर स्वर्ण जो स्वर्ण तकमाहरू छन्, मेडलहरू, ती मेडलहरू बटुलेर एकजना मान्छेलाई तकमा र प्रमाणपत्र, एकजनालाई आफ्ना आवश्यकताका कपडा इत्यादिहरू बगाएर दुईजना भरियाका साथ आयो। छोरो आउँदैछ, खबर पनि आइसकेको छ। यता आमा पनि बडा लालै छन्, किनकि 15-16 वर्षदेखि गएको छोरो हो, 8, 9, 10 वर्षको उमेरमा पुर्याइदिएको त्यहाँ। आमा पनि तयार छन्, खाने चिजहरू राम्रा मिठा कुराहरू बनाइराखेकी छन् आमाले। बाउ पनि अब छोरो आउँछ भनेर आफ्नो पटाङ्गिनीमा आँगनमा टहलिरहेको छ। तल छोरो देखियो, आयो आयो हजुरको छोरो भन्ने मान्छेहरू आए। अनि सर्ट सर्ट सर्टसित धोती कुर्ता लाएर होइन ठ्याक ठ्याक गर्दै आइरहेछ। भेटघाट भयो त्यहीँ पटाङ्गिनीमा। अनि कसरी ढोक गरे त भन्दाखेरि ब्राह्मण ढोक भन्ने थाहा छ, ब्राह्मण बो भन्छ नि आजकलका मान्छेहरूले गर्ने ढोक। सासूलाई बुहारीले गर्छिन्, अनि गुरुलाई चेलाले गर्छ। कस्तो गर्छ रे, एउटा हातले यसो गर्छ, त्यसो गर्छ ती, हो कि यसै गर। श्वेतकेतुले आफ्नो बाउलाई त्यसै गर। त्यसो गरेर यसो हेर्छ त बाउ त बरर रोइराखेको छ। ढङ्ग पऱ्यो छोरो, म ढोक पनि गरेको छु, के हो यस्तो तपाईँका आँखामा आँसु? म त साइकोलोजी पनि पढेको छु, त्यस कारण यो दुःखको सुखको आँसु भन्ने थाहा पाउँछु। सुखको आँसु भए म मान्थेँ, यो त दुःखको आँसु हो हजुरको, किन रुनुभयो? किनकि मैले यत्रो पढेर आएको छु, यी सर्टिफिकेट हेर्नुहोस्, यी तकमाहरू हेर्नुहोस्, र never stood second in the class, second भइनँ म, सदा फर्स्ट, त्यस्तो मेरो प्रमाणपत्र छ। हजुरले त बहुत खुसी मान्नुपर्ने हो, म सब पढेर आएँ, विद्यावारिधि गरेँ, पढ्ने जति सबै पढेँ, सबै पढिस् छोरा? आँसु पुछेर बाउले भने, उद्दालकले, साँचो कुरा नि यो। बाउले भने सबै पढिस् छोरा? सबै पढेँ, पुरा ज्ञान प्राप्त भयो, पुरा ज्ञान प्राप्त भयो। त्यसो भए तैँले त्यो पनि पढेस् होला नि, त्यो विद्या पनि पढिस् होला, जुन पढ्नाले आफूलाई पनि जानिन्छ र आफूलाई जानेपछि सबै जानिन्छ। त्यो पढिस् भन्दा त्यो त हाम्रो कोर्समै थिएन पिताजी भन्छ। तपाईँहरू कोर्समा केही छैन नि, यहाँ विद्या भन्ने चिज होइन त्यस्तै। त्यो त कोर्समै थिएन, कसरी पढ्ने, मैले त्यो पढिनँ पिताजी। पिताले भन्छ कि त्यो विद्या जुन पढेर आफूलाई चिनिन्छ र आफूलाई चिनेपछि अरूलाई पनि चिनिन्छ, आफूलाई जानिन्छ, आफूलाई जानेपछि सबैलाई जानिन्छ, त्यस्तो विद्या जानेर आउने मान्छे मात्रै बस्ने यो घरमा परम्परा छ। मेरा पिताजीले पनि मलाई त्यस्तै गर्नुभएको र म जानेपछि यो घरमा बसेको हुँ र तिमीले जानेका छैनौ, जब आफूलाई चिनेर आऊ। म कहूँ यो थाहा पाएर आउनु पर्यो, तिमीले बताउन सक्ने भएर आऊ कि तिमी को हौ, बस्न चाहिएन, जानेकै छैनौ यत्र वर्ष पढेर। आमा बिचरा कति हैरान परिगलिन्, त्यो माया कस्तो यहाँ बुलबुल दुख्यो होला, एक कप सरबत दिन पाइनन्, बनाएका पुडी हलुवा दिन पाइनन् छोरालाई, निषेध। पटाङ्गिनीबाट लखेट्थ्यो बाबुले, जा। त्यो छोरालाई कस्तो पिर पर्यो होला, हो कि? बडा विचित्र गयो, पेच परेको छ बेपत्ता। अनि सोध्छ, यहाँ गुरु छन् भन्ने ठाउँमा पुग्छ, त्यहाँ सोध्छ, यसो भन्नुभयो मेरा पिताजीले, तिमीलाई थाहा छ कि छैन? थाहा छैन। 2 महिना डुल्यो त्यो मान्छे। 2 महिना डुल्दाखेरि गुरु भनिएका जति धेरै मान्छेलाई भेट गर्यो, कति भेट गर्यो होला 2 महिना डुल्दा। सबै त्यो क्षेत्रकोले भन्यो कि यो कुरो जानेको त हजुरकै पिताजीलाई मानिन्छ, अरू त छैन। अहिलेको यो क्षेत्रको ज्ञाता हजुरको पिताजी उद्दालक ऋषि नै हो भन्यो। आयो घर। अब आयो, आउँदाखेरि त्यतिखेर उनी पटाङ्गिनीमा बसिरहेछन्, आफ्नो पिँढीमा, होइन, खरको घर छ, पिँढीमा बसिरहेछन्। छोरो आयो, आमालाई बोलाएर भन्छन्, ए दुलै आऊ त, तिम्रो छोरा आयो थिए, अब यसलाई घरभित्र पस्न दिन मिल्छ, अब खानापिनाको कुरो तयारी गर। आमा खुसी भइन्, होइन। छोरो आयो, यहाँ यसरी पटाङ्गिनीमा बसेका थिए, अनि कसरी ढोग गरे बाबु? कसरी ढोगो बाबुलाई? त्यहीँनिर गएर कि भुइँमा ड्याङ ऱ्याङ बस। यस्ता हाम्रो जीवनमा पनि घटेका घटना यी नै हुन्। 20 वर्ष सत्यको खोजीमा हिँडियो, बीसौँ गुरुसित भेटघाट गरियो, काम बनेन। कहीँ एक भेटघाट भयो, यस्तो झुक्यो, बन गई बात, बात बन्यो। त्यो एक थाहा भयो जसलाई थाहा पाउनाले स्वयंलाई र सबैलाई थाहा पाइन्छ। पहिले त्यसरी ढोक्छ, पछि त्यसरी ढोक्छ, त्यहीँनिर थाहा हुन्छ। अब पनि उद्दालकको आँखामा आँसु छ। श्वेतकेतु त साइकोलोजिस्ट हो, त्यत्रो साइकोलोजी पनि पढेर आएको छ। अब नमन भाव गर्छ, पिताजी धन्य भएँ म। तब बाउ छोरा आमा सब बसेर खान्छन् पिउँछन्, रमाइलो गर्छन्। कुरो बुझ्यो बुझेन? त अब हेर त, यो जीवन यति सङ्कुचित छैन, बहुत विशाल छ। जीवन विराट छ, सागर झैँ हामी माथि माथि उछलिन्छौँ, लहर झैँ। घटनाहरू छन् लहर जस्ता, हामीले बहुत अर्थ लगाउँछौँ, यसैमा बाँच्छौँ। जीवन त छ समुद्र जस्तो, हामी लहर झैँ उर्लेर मर्दछौँ। त लहर झैँ नहुनको निमित्त, जीवनमा समुद्र जस्तो थामिनको निमित्त, यसको गहिराईमा पहुँच गर्नको निमित्त भज बुद्धम शरणं गच्छामि, योगम शरणं गच्छामि।